ब्ल्याङ्क।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। मान्छेले भेट्दाखेरि ओ आला भन्नुहुन्छ अनि फोटो खिच्नुहुन्छ।
हो र?
बाबाले
हजुर
धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु भन्नुहुन्छ अनि जित्नु पनि भन्नुहुन्छ।
हजुर। कोच मिलन म्यामले के भन्नुहुन्छ माया गरेर हजुरलाई?
के भन्नुहुन्छ?
छोटा डन,
छोटा डन बडा धमाका, एकचोटि भनिदिनु त, कसरी भन्नुहुन्छ?
छोटा डन बडा धमाका।
वाउ।
अनि अस्ति प्रोफेसरले पनि मलाई जिस्काउनु भएको थियो, ए मेरो हजुर।
हजुर
उठेर मुख धोएँ अनि सुसु गरेँ
हजुर हजुर हजुर। अनि
अनि तातो ताताएर बिस्कुट खाएँ। बाबा मम्मीलाई धेरै धेरै सम्झना, मलाई धेरैभन्दा धेरै भोट लगाइदिनु होला भन्छु।
ओके, अब बाबालाई चाहिँ के म्यासेज दिने त अहिले? बाबालाई यहाँनिर हेरिरहनु भएको छ, ऊ त्यहाँनिर हेरेर बाबालाई चाहिँ भन्नु त लु, कसो गर्नुभयो?
यसो
ए
क्यामेरामा गरिदिनु हो।
गरेर
म तिम्रो बेहुली।
आलप
हजुर,
म तिम्रो बेहुली है भन्नुहुन्छ।
वाउ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
हेलो नमस्ते, मेरो नाम आलाप मेनाङ्गो लिम्बू हो। तपाईँहरूलाई विशाल चौतारी
चौतारी।
टिभीमा स्वागत छ।
टिभीमा स्वागत छ।
कस्तो बिर्सेको लु दिनुहोस्।
वाउ, ल thank you so much.
Thank you.
So दर्शकवृन्द, विशाल चौतारी जति पनि हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। अभियसली पनि मेरो फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ, आलाप लिम्बूले तपाईँहरूलाई स्वागत गरिसक्नु भएको छ। रमाइलो कुराकानी हुनेछ। The voice of Nepal किड्सको चाहिँ अहिले एकदमै धेरै चर्चा छ र त्यो चर्चासँगै आलाप लिम्बूको एकदम धेरै चर्चा छ। एकदमै 6 वर्षको हुनुहुन्छ तर यति क्युट हुनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ। सो विशाल चौतारी टिभीको पर्दामा हामी रमाइलो कुराहरू गर्नेछौँ आलापसँगै। अनि आलापको चाहिँ अङ्कल हुनुहुन्छ स्कार लिम्बू, उहाँहरू हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई फेरि पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सेवारो नगेन।
सेवा नगेन।
वा ओके, अब आलापको चाहिँ खबर के छ त अहिले? आलाप ठिकै छ?
ठिकै छ, ठिकै छ।
आजको दिन कति बजे उठ्नुभयो हजुरलाई भनिदिनु त मलाई। आज बिहानदेखिको अहिलेसम्मको डिटेल भनिदिनु है, कति बजे उठ्नुभयो आज?
थाहा छैन, त्यो थाहा छैन।
थाहा छैन? ओहो, 8 बजे उठ्नुभयो
8 बजी होला हौ है।
होला।
होला। ओके, त्यसपछि के गर्नुभयो उठेर?
उठेर मुख धोएँ अनि सुसु गरेँ
हजुर हजुर हजुर। अनि
अनि तातो ताताएर बिस्कुट खाएँ अनि त्यसपछि नुहाएँ अनि त्यसपछि एकछिन बसेँ अनि त्यसपछि लुगा लाएँ अनि त्यसपछि आएँ।
वाउ, हजुर, आहा, हजुर, वाउ, कति ह्यान्डसम भएर फेरि आउनुभएको के, नुहाएर पनि रहेछ है, यस्तो कस्तो ह्यान्डसम भएर आउनुभएको छ। नाइस।
Thank you.
Okay, अब भोइसको यात्रा कस्तो भइरहेछ त आलापको? किनभनेदेखि सबैले माया गर्नुभएको छ आलापलाई होइन? कस्तो कस्तो प्रतिक्रियाहरू के के भन्नुहुन्छ आलापलाई मान्छेले भेट्दाखेरि?
मान्छेले भेट्दाखेरि ओ आला भन्नुहुन्छ अनि फोटो खिच्नुहुन्छ।
हो र? हजुरलाई चाहिँ अरू मान्छेले फोटो खिच्दाखेरि कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। वाउ, ओके। अब भोइसको जर्नी चाहिँ उहाँको भन्नुपर्दाखेरि अब एकदमै धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। बच्चा त एउटा भगवान्को रूप हुन्छ भन्छ होइन, यति धेरै क्युट बच्चा हुनुहुन्छ। कस्तो छ सर होइन? किनभनेदेखि भोइसको स्टेजमा सम्हाल्न, उसलाई चाहिँ टेक केयर गर्न कस्तो भइरहेछ अङ्कल भएको नाताले?
अहिले यात्रा अहिलेसम्म आउँदाखेरि चाहिँ अब बच्चा सुरु सुरुमा चाहिँ अलिकति इमान्दारी ज्ञानी नै थियो, सानैदेखि मैसँग बसेर होला।
हजुर हजुर हो
अहिले चाहिँ अलिकति बढी यहाँ भोइसको त्यो अलिक साथीहरूसँग चञ्चले स्वभावको भएको छ, साथीहरूसँगको त्यो घुलमिलले गर्दाखेरि अनि धेरैजना अनि अलिक सानो छ, सबजनाले मन पराउँछ, क्युट छ, अनि अब सबैजनाले चलाउने भएर ऊ पनि अलिकति चञ्चले चाहिँ भएको छ।
हो नाइस।
अनि कन्ट्रोलिङमा सुरुभन्दा चाहिँ अहिले अलिकति गाह्रो चाहिँ भएको छ उहाँ, तर पनि भनेका कुराहरू मान्छ, ज्ञानी नै छ नानी।
हजुर ओहो वाह, एकदमै होइन। अब भोइसको जर्नीमा चाहिँ अलिकति कुरा गर्नुपर्दाखेरि भोइसमा चाहिँ यति सानो एजमै कसरी ल्याउने सोचहरू भएको थियो? किनभनेदेखि गाउनु यस्तो मिठो गाउनुहुन्छ, सोचहरू किनभनेदेखि गायनमा गीतहरू त अब गाउने भएकोले गर्दाखेरि नि त्यो सोचहरू आयो होला होइन, कस्तो थियो सर?
हजुर। गीत सङ्गीततिर चाहिँ म आफू सानैदेखि एकदमै गीत सङ्गीत मन पराउने, नेपाली गीत सङ्गीत सुन्ने अनि गाउँघरतिर गीत सङ्गीतकै कार्यक्रमहरू सञ्चालन गर्ने आदि इत्यादि गर्ने।
हजुर
अनि म पनि एकचोटि गीत सङ्गीततिर लाग्नु पऱ्यो भन्ने सपनाहरू सोचहरू थियो, तर जागिरले गर्दाखेरि आफूले त्यो क्षेत्रमा लाग्न नपाएको कारण चाहिँ अब आफूले गरिएन।
हजुर
बालबच्चालाई, आफूभन्दा साना नानीहरूलाई, परिवारका कोही साना नानीहरूलाई चाहिँ गराउनुपर्छ होला यदि त्यस्तो जन्मियो निस्कियो भने भन्ने सोच्दा सोच्दै आलाप टक्कै निस्किदियो। अब सानोमा 3 वर्षको हुँदादेखि नै सानोदेखि गीतहरू गाउने अनि भोइस किडहरू हेर्ने त्यस्तो गर्थ्यो।
वाह
अनि त्यहाँदेखि नै उसले एकदम रहर गरेर चाहिँ निस्किदियो। त्यसो मेरो सोच त्यस्तो थियो, सोच्दा सोच्दै ऊ निस्किदियो। अनि मेरै रहरले अनि आलापको पनि रहरले यहाँसम्म आएका छौँ होइन।
वाह वाह।
यात्रा एकदम रमाइलो भइरहेछ, धेरैजनाले माया गर्नुभएको छ, सपोर्ट गरिदिनु भएको छ।
ओके, अघिदेखि आलापले चाहिँ मलाई भोट गरिदिनु होला, भोट गरिदिनु होला भनिरहनु भएको थियो। सुरुमै अब जति पनि विशाल चौतारी हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब भोट अपिल गरिहाल्ने होला, अनि त्यसपछि अनि थप कुरा हामी गरौँ है।
हुन्छ, मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
नेपालमा हुनुहुन्छ भने
नेपालमा हुन्छ भने खल्ती एप डाउनलोड गरेर भोट गरिदिनु होला। विदेशमा हुनुहुन्छ भने khalti.com download गरेर भोट गरिदिनु होला।
वाउ, अब चाहिँ हामी अरू कुरा गरौँ है त है। ओके, अब आलाप चाहिँ भोइस अफ नेपालको चाहिँ ब्लाइन्ड अडिसनमा आउँदाखेरि अनि त्यो स्टेजमा पुरै लाइटै लाइट होइन, त्यो बिचमा गएर गीत गाउँदाखेरि कतिको डर लागेको थियो हजुरलाई भनिदिनु त?
डर लागेको थिएन,
डर लागेको थिएन? वाउ, कस्तो फिल भएको थियो त हजुरलाई भनिदिनु त? कस्तो भएको थियो?
खुसी लागेको थियो।
खुसी हुनुभएको थियो? वाउ, ओके, अब त्यो ब्लाइन्ड अडिसनलाई सम्झिँदै हजुरले चाहिँ त्यो बेलाको गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु है त। ओके, ब्लाइन्ड अडिसनको।
ओके, ल सुनाइदिनुहोस्।
ओके ल।
ब्ल्याङ्क
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म। Thank you.
Wow, big clap. यस्तो मिठो, यस्तो मिठो कसरी गाउनु सिक्नुभयो हजुरले? त्यो चाहिँ मलाई बताइदिनु त। कसरी सिक्नु भएको हो? आफै आएको हो कि कसैले सिकाउनु भयो? कतादेखि यस्तो मिठो गाउन सिक्नुभयो आलापले?
गीत गाउन चाहिँ अङ्कलले नै सिकाउनुहुन्छ।
कसले सिकायो?
ओहो, अङ्कलले नि सिकाउनु भएको हो? वाउ, कस्तो मिठो गाउनु भएको के हजुरले, नाइस। ओके, अब भोइसको जर्नीमा चाहिँ होइन हजुरले चाहिँ अनि त्यसपछि कोच तपाईँ चाहिँ मिलन म्यामकोमा हुनुहुन्छ। कोच मिलन म्यामलाई अगाडि नै म उहाँलाई नै छान्छु भनेर आउनुभएको थियो कि अरूलाई पनि भयो भने छान्छु भनेर आउनुभएको थियो?
मिलन म्यामलाई नै छान्छु भनेर।
हो र? उहाँको मिलन म्यामको चाहिँ के कुरा मनपर्छ हजुरलाई भनिदिनु त?
मिलन म्यामको के मनपर्छ भन्नु त? गीत मनपर्छ भनिदिनु न।
गीत मनपर्छ।
गीत होइन? अनि हजुरलाई कति माया गर्नुहुन्छ मिलन म्यामले भनिदिनु त लु।
मिलन म्यामले धेरैभन्दा धेरै गरिदिनु
हो र? वा, उहाँले चक्लेटहरू पनि लिएर दिनुहुन्छ हजुरलाई?
दिनु हुँदैन,
दिनु हुँदैन? दाँतमा चाहिँ किरा लाग्छ भनेर हो?
कहिले काहीँ मात्र ल्याइदिनुहुन्छ।
ए हो, नाइस। ल ओके। अनि त्यसपछि हजुरको चाहिँ भोइसको अनि जर्नीमा होइन, ब्याटलको चाहिँ कस्तो भएको थियो? सबै साथी साथी बिचमा चाहिँ के भन्छ प्रतिद्वन्द्वी होइन, साथीहरूसँग चाहिँ गीत गाउन भिड्नुपर्ने कस्तो भएको थियो हजुरलाई ब्याटलमा?
यता बस्छ ब्याटल कस्तो भएको थियो भन्नु त?
ब्याटलको कस्तो थियो अनुभव?
ब्याटर राम्रै थियो,
राम्रो थियो? वा, ओके। अब हजुरलाई चाहिँ गीतहरू गाउँदाखेरि गीत प्र्याक्टिसको टाइममा कतिको भोइसको साथीहरूले, दाईहरूले, दिदीहरूले कतिको माया गर्नुहुन्छ, कतिको टेक केयर गर्नुहुन्छ?
धेरै गरिदिनुहुन्छ,
हो र? वा, ओके। अनि त्यसपछिको टाइममा चाहिँ तपाईँ लाइभ राउन्डमा पुग्नुभयो। लाइभ राउन्डमा पुगिरहँदाखेरि कस्तो फिल हजुरलाई चाहिँ, कति खुसी हुनुभएको थियो, कस्तो थियो भनिदिनु त?
एकदम खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो है। ओके। त्यसपछिको भोइसमा जति पनि तपाईँ अगाडि बढ्दै बढ्दै जानुभयो, त्यसपछि अनि बाबासँग पनि कुराकानी भइरहेछ नि फोनमा होइन? हजुरको के के भन्नुहुन्छ? सुरुमा ब्लाइन्ड अडिसनमा तपाईँ सेलेक्ट भइसकेपछि बाबाले के भन्नुभएको थियो, अहिले के भन्नुहुन्छ?
बाबाले
हजुर
धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु भन्नुहुन्छ अनि जित्नु पनि भन्नुहुन्छ।
हजुर। आहा, जित्नुपर्छ तिमीले भन्नुहुन्छ। ओके। अब बाबालाई चाहिँ के म्यासेज दिने त अहिले? बाबालाई यहाँनिर हेरिरहनु भएको छ, ऊ त्यहाँनिर हेरेर बाबालाई चाहिँ भन्नु त लु, ऊ त्यो क्यामेरामा, क्यामेराभित्रबाट बाबाले हेर्नुहुन्छ हजुरलाई। ओके,
के भन्ने बाबालाई?
ल बाबालाई केही म्यासेज दिनु त हजुरले।
लु भन्नुहोस्, मलाई धेरैभन्दा धेरै भोट लगाइदिनु होला भनिदिनुहोस् न त।
मलाई धेरैभन्दा धेरै भोट लगाइदिनु होला भन्छु।
वा, ओके। अब अरू भोइसकोमा चाहिँ अब जति टाइम पनि तपाईँको चाहिँ बेस्ट यहाँनिर साथीहरू चाहिँ को को हुनुहुन्छ त?
को को मिल्ने मिल्ने साथीको नाम भनिदिनु त, दुई तिनजनाको यहाँ भोइसको भनिदिनु न,
मिल्ने साथीहरूको नाम भनिदिनु त। भोइसमा हजुरलाई मिल्ने मिल्ने के तपाईँलाई माया गर्ने गर्नेहरू साथीहरूको नाम भनिदिनु त।
तिनजनाको भनिदिनु त ल,
ल सोचिरहेछ है आलपले, हामी सुन्न आतुर छौँ है।
छिटो भन्नुहोस् है। ल भन्नु, कसले माया गर्नुहुन्छ भोइसमा सबैभन्दा बढी?
आयुष दादा,
हजुर।
अनि
अनि
अनि प्रितम दादा, नाम बिर्स्यो क्या हो?
नाम बिर्सेको हो आलपले? हामी त नसुनिकन इन्टरभ्यू अगाडि नबढाउने हो।
नलिनुहोस् न, भन्नु त।
ल
आयुष दादा
आयुब दादा।
आयुब दादा। अनि वाउ, आयुब दादा।
अनि कस्तो छानी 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 भने हो?
ओके, आयुब हो। अहिले आयुब दादा मात्रै हो कि अरू पनि सम्झिने आलपले? ओके, ल ठिक छ। अब यहाँनिर चाहिँ जति पनि सुटिङ हुँदाखेरि चाहिँ हजुरलाई चाहिँ यहाँनिर जब गीतहरू गाउनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, कस्तो लाग्छ हजुरलाई आलपलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ? वाउ। अनि बाबा चाहिँ बाहिर कहिले जानुभएको हजुरलाई थाहा छ?
हिजो अस्ति आएर पनि जानुभयो,
हिजो अस्ति आएर जानुभएको? कति समय अगाडि जानुभयो त?
कति महिना भयो?
कति महिना भयो हजुरलाई थाहा छ?
थाहा छैन।
थाहा छैन? ओके। अब भोटिङ राउन्डमा पुगिरहँदाखेरि अहिले एकदमै देश विदेशबाट आलापलाई जिताउ अभियानहरू पनि सुरु भइरहँदाखेरि कस्तो रेस्पोन्सहरू चाहिँ आइरहेछ सर?
अहिलेको यात्रासम्म चाहिँ अब बाबुले निकै सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, जित अभियानहरू पनि चलाइदिनु भएको छ, आफन्तहरूले, सपोर्टरहरूले, फ्यानहरूले एकदम खुसी छौँ।
हजुर।
अब यो अहिले सेमी फाइनलको यात्रा तय भइरहेछ, एकदम धेरै माया गरेर फाइनलसम्म पुर्याइदिनु होला। त्यस पछाडि पनि अब लक्ष्य फाइनल जित्ने नै हुन्छ सबैजनाको।
एकदमै प्रतिस्पर्धामा भइसकेपछि हो नि।
हजुर, प्रतिस्पर्धा एकदमै कडा छ, सबैजना कोहीभन्दा कोही कमी छैन, सबैजना राम्रै हुनुहुन्छ। जो जो लाइभ राउन्डमा पुग्नु भएको छ उहाँहरू सबैजना राम्रै ट्यालेन्टहरू यहाँ आउनु भएको छ। अब आलाप पनि राम्रै छ भन्नुपर्छ, यतिको एजमा, यतिको उमेरमा उसले हजुर यतिको राम्रै गर्छ होला, राम्रै गाउँछ होला भन्ने जस्तो लागेको छ।
एकदमै एकदमै यो एजमा एक्ज्याक्टली होइन।
सपोर्टर फ्यानहरू जो जो हुनुहुन्छ एकदमै धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। अनि जसले यहाँसम्म पुर्याउन सपोर्ट गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
अब गीतको किनभनेदेखि यति सानो बाबु हुनुहुन्छ, गीत सेलेक्सन त्यसपछि अनि कुन गीत गराउने त्यसको प्र्याक्टिसहरू निकै गाह्रो हुन्छ होला नि, कस्तो छ सर?
यो चाहिँ कस्तो छ रहेछ भने भोइसको सिस्टम अनुसार भोइसबाटै गीत आउँदो रहेछ। कोच मिलनले नै गीतहरू दिनुहुन्छ अनि अब सुटिङ हुनुभन्दा 4-5 दिन अगाडिदेखि गीतहरू दिनुहुन्छ अनि प्र्याक्टिस गराउनु पऱ्यो।
हजुर।
अनि तर उसले प्र्याक्टिस गर्दा चाहिँ कस्तो छ भने सानै भए पनि दुई तिनचोटि सुनेपछि जस्तै गीत पनि उठाउन सक्छ। त्यो चाहिँ राम्रो पक्ष छ उसको चाहिँ।
नाइस, एकदमै।
हजुर, मलाई गाह्रो भइरहेको हुन्छ मैले प्र्याक्टिस गराउँदाखेरि।
ओहो,
अनि एडभाइजर सर हुनुहुन्छ, डायमन्ड सर, उहाँलाई पनि सिकाउन गाह्रो भइरहेको हुन्छ, लिरिक्स हामीलाई नै अलिकति कण्ठ गर्न गाह्रो भइरहेको हुन्छ।
हजुर। एक्ज्याक्टली हो नि, हो,
तर उसले 3-4 चोटि सुनेपछि लिरिक्सहरू एकदम मजाले टिप्ने, टाइमिङहरू एकदम कण्ठ गर्ने, त्यो पक्ष चाहिँ उसको राम्रो छ।
ट्याक्कै कण्ठ हुन्छ है। वा
हजुर,
वा आलाप, ओके, आलापलाई त निन्द्रा लागे जस्तो छ नि त है।
सिधा बस्नु आउनु।
के के कुरा खेल्ने हो हामी? के खेल खेल्ने हो?
गेम खेल्ने हो,
गेम खेल्ने हो? हजुरलाई चाहिँ फेभरेट गेम के हो हजुरको? त्यही हामी खेल्ने हो।
मनपर्ने गेम कुन होला भनिदिनुहोस्। तपाईँलाई मनपर्ने गेम कुन हो भन्नुहोस् त।
मोबाइलमा खेल्ने
होइन, आउटडोर खेल्ने, बाहिर खेल्ने,
मोबाइल खेल्ने हो।
फुटबल, भलिबल के मनपर्छ भन्नु नि त? क्रिकेट,
ओके, आलापले चाहिँ अब ए के ए बाइक कुदाउने हो?
बाइक कुदाउने।
ओके, ल हामी त बाइक पनि आलापलाई ल्याइदिन्छौँ चाँडै है। अहिले चाहिँ अब हामी आलाप चाहिँ अब आलापले एकदम मिठो मिठो गीत गाउने भएकोले गर्दाखेरि अब आलापको हामी अर्को गीत हामी सुन्छौँ है त। कुन गीत सुनाउने अब फेरि?
ल अर्को गीत सुनाइदिनुहोस्, कुन मनपर्छ त्यही सुनाइदिनुहोस्।
अर्को एउटा गीत सुनाइदिनु होला। यो त्यो भन्ने छैन, आलापलाई जुन मनपर्छ हामी त्यही गीत सुन्ने सुनाउने। ओके,
ल रेडी? कस्तो हल्लिनु भएको सानो, लु फुलको थुका सुनाइदिनुहोस् है।
यस, ओके आलाप, कम अन।
ल फेभरेट सङ हो नि त आलापको। ल
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर फुलको थुङ्गा हो कि।
बगेको गङ्गा
Thank you.
Wow, एकदम मिठो है, एकदम मिठो। वाउ आलाप। ओके, अब आलापलाई चाहिँ सबै म्याम अनि सरहरूले चाहिँ माया गरेर चाहिँ के भन्नुहुन्छ हजुरलाई? कोच मिलन म्यामले के भन्नुहुन्छ माया गरेर हजुरलाई?
के भन्नुहुन्छ?
राम्रो गीत गाउनु भन्नुहुन्छ।
हो र अरू नामहरू केही राखिदिनु भएको छ हजुरको आलापको?
छोटा डन,
छोटा डन बडा धमाका, एकचोटि भनिदिनु त कसरी भन्नुहुन्छ?
छोटा डन बडा धमाका।
वाउ, हजुर,
अनि अस्ति प्रोफेसरले पनि मलाई जिस्काउनु भएको थियो।
ए छोटा डन बडा धमाका भनेर।
होइन,
ए के भनेर भनिदिनु त।
अस्ति दादाहरूसँग फोटो खिच्दै थिएँ अनि सबैजना जुत्ता टेकेर हो केटाहरू मेरो जुत्ता न टेक्दैन भने अरे।
हजुर हजुर। नाइस।
सरले जिस्काउनु भएको कि साँच्ची भने हो तिमीले? साँच्ची भने हो?
हो नि।
अस्ति सुन्नु भएन बेटामा।
अँ, सुनेको सुनेको।
वा, ओके। अब कोच मेलिना म्यामले चाहिँ हजुरलाई मायाले के भन्नुहुन्छ?
के भन्नुहुन्छ म्यामले? म चुप्पा गर्छु ल भन्नुहुन्छ कि भन्नुहुन्न? ल
भन्नुहुन्छ? के भन्नुहुन्छ भनिदिनु त, कसरी भन्नुहुन्छ?
लु भनिदिनु त, के भन्नु, कसरी भन्नुहुन्छ? आल म चुप्पा गर्छु ल भन्नुहुन्छ हो?
हो, लजाएको हो? ओके। अब त्यसपछि कोच छेवाङ सरले चाहिँ के भन्नुहुन्छ हजुरलाई मायाले? आलपलाई त सबैले माया गर्नुहुन्छ नि त होइन, त्यो भएकोले गर्दाखेरि छेवाङ सरले चाहिँ हजुरलाई के भन्नुहुन्छ मायाले?
अनि हिजो चाहिँ म छेवाङ सरलाई हेर्दै थिएँ, यसो गर्नुहुन्छ,
हजुर।
कसो
कसो गर्नुभयो?
यसो
ए
क्यामेरामा गरिदिनु हो?
गर्नुहुन्छ।
आँखा झिम्काइदिनु भयो।
आँखा झिम्काउनु भयो। ओके। अनि कोच मेलिना म्यामको चाहिँ किन नभन्नु भएको हजुरले? लाज लागेर हो? ओके। अनि कोच प्रमोद सरले चाहिँ के भन्नुहुन्छ हजुरलाई मायाले? आलप भन्नुहुन्छ कि आलपसँगै अरू पनि भन्नुहुन्छ?
मैले भनेको
कोच ए अघि नै हजुरले भनिसक्नु भएको हो।
नखोल सानो।
ओके ल, अब अनि हजुरलाई त्यसपछि अनि भोइसमा सबै टिमहरूले,
यता हेर्नु, सरले के भन्नु?
ओके, अरू टिमहरूले चाहिँ यहाँनिर जति पनि सुटिङमा हुन्छ नि साथीहरूसँगै अनि अरू यहाँनिर सर म्यामहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई मायाले?
रोनिस्मा म्यामले के भन्नुहुन्छ?
रोनिस्ना म्यामले, ल रोनिस्ना म्यामले के भन्नुहुन्छ हजुरलाई
के भन्नुहुन्छ?
याद गर्नु त लु।
हामी त सुनेको छैन, हामी त अगाडि हुन्छौँ अनि तिमी पछाडि हुन्छौ।
ए त्यही त फेरि अनि सुटुक्क कुराकानीहरू कति गरेर हुन्छ आलपले होइन, हामीले त सुने हुँदैन, त्यो भएर सुनाइदिनु त हामीलाई।
सानो मेरो बेहुला भन्नुहुन्छ हो?
बिर्सेको हो?
रोनिस्मा म्यामले के भन्नुभयो?
अस्ति चाहिँ
हजुर
लाइभमा चाहिँ
हजुर
मैले चारजनाको घरलाई
हजुर
गिफ्ट ल्याइदिएको थिएँ।
हजुर।
अनि मेरो बेहुली भनेर को चलाइदिने गिफ्ट भन्नुहुन्छ।
मलाई चाहिँ नदिने भन्नुभयो। तिम्रो बेहुली को हो भन नि त।
हजुरको बेहुलीको हो ल भनिदिनु।
थाहा छैन।
हजुर
रोनिस्मा म्यामले चाहिँ के भन्नुभयो त? म तिम्रो बेहुली।
आलप
हजुर।
म तिम्रो बेहुली है भन्नुहुन्छ।
वाउ, भनिसकेपछि त आलप उहाँको चाहिँ बेहुला हुनुभयो होइन? ओके ओके, अब हामी चाहिँ आलपसँगको कुराकानी अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। आलपले चाहिँ अब होइन भोइसको जर्नी यति राम्रो भइरहेछ, आलपले चाहिँ अब लास्टमा चाहिँ एउटा गीत गाउँदै, अब लास्टमा एउटा गीत चाहिँ हजुरलाई जुन मनपर्छ त्यही गीत गाउँदै हामी अब छुट्छौँ। Okay, yes, come on Alap. हस् ल,
आलप मात्र गर्दैछु।
हुन्छ हुन्छ, ल ल लिउँ आलाप।
ए हस् हस्, ओके भइहाल्छ नि त।
मुकुमलुङ मागे सेवारो परिवा कपसमङ हुप मेरो मघिनी तेम्दा तेवा रो मिम जीवा लाथी अदुम सेउ मुकुमलुङ मागे
मेरो
मिठो। अब लास्टमा है, लास्ट क्वेसन यो चाहिँ पापा र मम्मीलाई के भन्नुहुन्छ, मायाको शब्द भनिदिनु त लु।
बाबा मम्मीलाई के भन्नुहुन्छ?
बाबा र मम्मीलाई अनि अङ्कललाई पनि भन्नु पर्यो नि त हजुरले, हजुरलाई कति धेरै टेक केयर गरिरहनु भएको छ होइन?
धेरै धेरै माया गर्छु।
बाबा मम्मीलाई धेरै धेरै सम्झना भन्नुहोस्।
बाबा मम्मीलाई धेरै धेरै सम्झना।
अनि मलाई धेरै धेरै भोट गरिदिनु होला भनिदिनु न।
ओके,
मलाई धेरै धेरै भोट गरिदिनु होला।
म जितेर आउनेछु भोइस किड सिजन 3 भन्नु न।
म जितेर आउनेछु the voice kids season 3।
यस, ताली ल।
वा,
ओके, सो दर्शकवृन्द अहिलेसम्म कुराकानी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। सँगै विशाल चौतारी टिभीमा अन्य भोइसका अन्य प्रतिस्पर्धीहरूको पनि हामी कुराकानी लिएर आउने नै छौँ। तब भनेदेखि हामी आलबलाई thank you so much भन्दै हजुरलाई यो टाइमको लागि धेरै धेरै धन्यवाद। Okay, thank you
thank you भन्नुहोस्, thank you.
Thank you.
Nagen
Nagen
सेवारो।
सेवा र Nagen.
Sewaro.
Okay.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।